दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भएको राजनीतिक रसाकसी, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमाले, नेपाली काङ्ग्रेस, बालेन्द्र शाह प्रधानमन्त्रीले के लिए त उनीहरू विरुद्ध एक्सन, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सुशासनको मामलामा निकै अगाडि बढे प्रधानमन्त्री बालेन्द्र शाह। अब सांसदहरूलाई पनि यी हाजिरी धमाधम बायोमेट्रिक लिँदै सरकारको कडा एक्सन। केपी शर्मा ओली र रमेश लेखकमाथि अनुसन्धान, पोस्टमार्टम रिपोर्टदेखि सीसीटीभी फुटेजसम्म अध्ययन हुँदै मन्त्रालयको सङ्ख्या 17मा झार्दा 20 अर्ब रुपियाँ राज्यलाई जोगिने। यी हुन् गाभिन लागेका मन्त्रालय। बालेन्द्र शाहको यसमा पनि निकै कडा एक्सन। शेरबहादुर देउबा विरुद्ध रेड कर्नर नोटिसका लागि पत्र पठाइयो, तर इन्टरपोल मुख्यालयबाट आएन जवाब। केपी शर्मा ओलीले फिर्ता गरे दोहोरो सुविधाको गाडी। केपी शर्मा ओलीले कसरी दुरुपयोग गर्दै आएका थिए त सरकारी गाडीको, यसबारे महत्त्वपूर्ण समाचार। लिपुलेकमा दुई छिमेकी बीच भएको सम्झौता नेपाललाई स्वीकार्य नभएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। नेकपा एमाले पार्टी कार्यालय हटाउन निकै कडा निर्देशन। नेकपा एमाले कुन सरकारी भवनमा आफ्नो पार्टीको कार्यालय बनाएको थियो त? एसई नतिजाको अन्तिम तयारी हुँदै वैशाख 29 गतेभित्र सार्वजनिक हुँदै भिभिआइपीको गाडीमा बालेन्द्र शाहको चासो। गृह मन्त्रालयले उपलब्ध गराएको सरकारी गाडी चढ्दैछन् यी पूर्व राष्ट्रपतिहरू। भूमिहीनमाथि डोजर चलाउन अन्यायपूर्ण भएको तनुजा पाण्डेको टिप्पणी। कर्मचारी सङ्घ सङ्गठनको दर्ता खारेज, कति भयो त खारेजी? यसबारे पनि महत्त्वपूर्ण जानकारी। देउबा दम्पतिलाई कसरी नेपाल झिकाइँदैछ? संविधान संशोधन मार्फत प्रदेश संरचना र जिसस खारेज गर्न सरकारलाई एमालेका नेता गोकुल प्रसाद बास्कोटाको सुझाव। पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरूले गैरकानुनी रूपमा उपचार खर्च लिएको भन्दै सर्वोच्च अदालतमा पर्यो रिट दर्ता। शङ्कर पोखरेलले भन्छन्, केरलामा वामपन्थी हारपछि नेपालको वाम आन्दोलन पनि सङ्कटमा परेको निष्कर्ष निकालौँ। मुख्यमन्त्री बानियाको सम्पत्ति शुद्धिकरण अनुसन्धानबारे काङ्ग्रेसका प्रवक्ताले भने कानुनभन्दा माथि कोही छैन। 15 दिनदेखि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेनकै माताहातमा। सुदन गुरुङबारे छानबिन किन भएन त? राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने गैरदलीय स्थानीय तहको कुरा गर्नेले उम्मेद्वार खोज्दै हिँडेका छन्। यी हुन् सरकारी गाडी निजी बनाउने पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरू। र दर्शक महानुभावहरू, विदेशमा गरेको उपचार खर्च असुल हुनुपर्ने मागसहित पूर्व भिआइपीहरू विरुद्ध मुद्दा दायर लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले पार्टी केन्द्रीय कार्यालयको भवन सरकारी जमिनमा रहेको खुलासा भएको छ। यो सँगै नेकपा एमाले पार्टी कार्यालय हटाउन निकै कडा आदेश गरिएपछि यति बेला राजनीतिक वृत्तमा हैलाखैला मचिएको छ। नेकपा एमालेको पार्टी कार्यालय ललितपुरको च्यासोले स्थित तुलसीलाल आमात्य स्मृति प्रतिष्ठानमा परिसरबाट हटाउनु पर्ने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले उक्त जग्गा र त्यहाँ बनेका संरचना खाली गर्न बिहिबार सूचना जारी गरेको हो। मन्त्रालयले सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको प्रावधान अनुसार भोगाधिकार प्राप्त भए पनि हालसम्म लिजमा रूपान्तरण नगरेका जग्गा तत्काल खाली गर्न निर्देशन दिएसँगै नेकपा एमाले पनि दर्शक महानुभावहरू सङ्कटमा परेको छ। यो सँगै अब नेकपा एमाले आन्दोलन गर्ला या आफ्नो सरकारी जमिनमा भएको भवनको यति बेला खाली गरला भनेर सबैले चासोको साथ हेरिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, अब सांसदहरूले पनि ठग्न नपाउने भएका छन्। अब सांसदहरूलाई पनि यी हाजिरी गरिने भएको छ। धमाधाम बायोमेट्रिक लिइँदैछ। सांसद बैठकमा सांसदहरूको विद्युतीय हाजिरी प्रणाली लागू गरिने भएको छ। त्यसका लागि सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन भइराखेको छ। सचिवालयले सबै सांसदहरूलाई बायोमेट्रिकका लागि उपस्थित हुन सूचित समेत गरेको छ। बायोमेट्रिक विवरणसँगै सांसदहरूको औपचारिक तस्बिर समेत खिच्ने जनाइएको छ। तस्बिर खिच्ने कार्य समेत भएकाले सांसदहरूलाई औपचारिक पोसाकमा सङ्घीय सांसदको लोगो लगाएर उपस्थित हुन समेत अनुरोध गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, अब नेता नेता होइन कर्मचारी जस्तै हुने बताइएको छ। सांसदहरूलाई पनि अब हाजिरी यी हाजिरी हुने भएको छ भने यो सँगै बालेन्द्र शाहले अब के के अझै नियम ल्याउँछन् भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यसैबीच नयाँ सरकारले मन्त्रालयको सङ्ख्या 17मा झार्दा 20 अर्ब राज्यको पैसा जोगिने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गठन गरेको उच्च स्तरीय समितिले सङ्घीय सरकारका 21 मन्त्रालय घटाएर 17वटामा सीमित गर्ने प्रस्ताव अगाडि सारेपछि राज्यलाई निकै ठूलो फाइदा हुने भएको छ। यसअघिका सरकारमा रहेका नेताहरूले मन्त्री 24सम्म पुर्याएका थिए। यसैबीच प्रशासनिक चुस्त तथा र आर्थिक बचतलाई लक्ष्य बनाइएको यो पुनर्संरचनाबाट वार्षिक 16देखि 20 अर्ब रुपियाँसम्म राज्यको जोगिने अनुमान गरिएको छ। केही मन्त्रालय खारेजी गरी अन्यमा गाभिने र प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाइने तयारी गरिएको छ। नयाँ संरचनाले सङ्घीय शासनमा ठूलो परिवर्तन ल्याउने समेत अपेक्षा गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा गठित उच्च स्तरीय समितिले सङ्घीय सरकारका विद्यमान 21 मन्त्रालय घटाएर 17वटामा सीमित गर्ने प्रस्ताव अगाडि सारेको हो। यो सँगै यसको लागि पनि काम भट्टाभट भएको जानकारी प्राप्त भएको हो। यसैबीच दर्शक महानुभावहरू, देउबा विरुद्ध रेड कर्नर नोटिसका लागि पत्र पठाइएको छ, तर इन्टरपोल मुख्यालयबाट जवाब नआएपछि देउबालाई अब के गर्ने भन्ने अन्यल सरकारमा परेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा पक्राउ पूर्जी अर्थात् रेड कर्नर नोटिस जारी गर्न नेपाल प्रहरीले प्रक्रिया अगाडि बढाएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि प्रहरीको इन्टरपोल शाखा एनसिबी नेपालले इन्टरपोल मुख्यालयलाई पत्रचार गरेको हो। हाल हङकङमा रहेका देउबालाई पक्राउ गरी नेपाल ल्याउनका लागि प्रहरीले सबै आवश्यक कागजातहरू मुख्यालय पठाएको छ। यद्यपि पत्रचार गरिएको लामो समय बितिसक्दा पनि इन्टरपोल मुख्यालयबाट भने अहिलेसम्म कुनै आधिकारिक जवाब प्राप्त नभएको बताइएको हो। जवाब नआएकाले मुख्यालयमा रेड नोटिस जारी भयो वा भएन भन्ने विषयमा अझैसम्म अन्यल कायम रहेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। हङकङमा रहेका देउबालाई नेपाल ल्याउने प्रक्रिया इन्टरपोलको जवाबमा निर्भर रहेको छ। देउबा चुनाव अघि नै पत्नीसहित सुरुमा सिङ्गापुर र त्यसपछि हङकङ गएका थिए। यतिबेला उनी उतै लुकेर बसेको जानकारी प्राप्त भएको हो। यसैबीच दर्शक महानुभावहरू, यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोरो सुविधाको गाडी लिएको खुलासा भएको छ। विरोध भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सो गाडी फिर्ता गरेका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले दोहोरो सुविधा बापत लिएको गाडी सरकारलाई फिर्ता गराएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दोहोरो सुविधा बापत लिएको गाडी बुधबार सरकारलाई फिर्ता गरेका हुन्। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जतिको मान्छे अर्थात् पूर्व प्रधानमन्त्रीहरूमा यति ठुलो गम्भीर कार्य गर्छन् भने अब अरू नेताले कस्तो काम तथा कार्य गर्छन् होला भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले राज्यको दोहन गर्दै दोहोरो सुविधाको गाडी लिएपछि चर्को विरोध भएको थियो र उनले गाडी फिर्ता गरिदिएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदीय दलका उपनेता गणेश पराजुलीले लिपुलेक क्षेत्रका सम्बन्धमा नेपाललाई जानकारी नगराई दुई छिमेकी मुलुकहरूले गरेको व्यापारिक सम्झौता मान्यता नहुने स्पष्ट पारेका छन्। नेपालको सार्वभौमतासँग जोडिएको यस विषयमा छिमेकी राष्ट्रहरूले गरेको द्विपक्षीय सहमतिप्रति उनले आपत्ति जनाएका छन्। सीमा विवादको विषयलाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएको बताउँदै उपनेता गणेश पराजुलीले यस सम्बन्धमा नेपाल सरकारको तर्फबाट कूटनीतिक नोट समेत पठाइसकेको जानकारी दिएका छन्। उनले सीमा जस्तो संवेदनशील मुद्दालाई उत्तेजनाका आधारमा नभई कूटनीतिक र राजनीतिक संवादका माध्यमबाटै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। पराजुलीका अनुसार सरकारले यो समस्या समाधानका लागि आवश्यक तयारी गरिरहेको छ र संवैधानिक माध्यमबाट निकास निकाल्न पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। उनले भने, हामीलाई जानकारी नदिई दुई छिमेकी देशले गरेको व्यापारिक सम्झौता हाम्रा लागि मान्य छैन। सरकारले आफ्नो तर्फबाट स्पष्ट अडानका साथ संवाद मार्फत यो विवाद टुङ्ग्याउन पहल सुरु गरिसकेको छ। सरकारले आफ्नो तहबाट आवश्यक कूटनीतिक प्रक्रिया र पहल कदमी अगाडि बढाइसकेकाले यस विषयमा अनावश्यक टीका टिप्पणी गरिरहनु आवश्यक नरहेको समेत उनले बताएका छन्।
यसैबीच दर्शक महानुभावहरू, एससी नतिजाको अन्तिम तयारी हुँदैछ। वैशाख 29 गतेभित्र सार्वजनिक गर्ने सरकारले कडा तयारी गरेको छ। गत चैत 19 गतेदेखि 29 गतेसम्म भएको यस वर्षको एससी परीक्षाको नतिजा एक महिनाभित्र प्रकाशित गर्न सरकारले दिएको निर्देशन अनुसार पहिलो अन्तिम चरणको काम भइरहेको परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिएका छन्। उनले हाल 30-35 कर्मचारीबाट टेबुलेसनको काम भइरहेको जानकारी दिँदै सरकारले दिएको डेडलाइन अब वैशाख 29 भित्र नै नतिजा प्रकाशित हुने उनले बताएका छन्। यस वर्षको एससीमा सहभागी हुने विद्यार्थीको सङ्ख्या 5,12,421 रहेको थियो भने यो वर्ष पहिलो पटक परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण गरिएको थियो। हरेक दिन परीक्षा सकिनासाथ उत्तर पुस्तिका परीक्षण गरिएको र प्रत्येक दोस्रो दिन अङ्क जिल्ला स्थित शिक्षा विकास तथा सामान्य इकाइ उपलब्ध गराइने गरी व्यवस्थापन गरिएको थियो। त्यस्तै परीक्षा सकिएको चौथो दिनमा विद्यार्थीहरूले प्राप्त गरेको अङ्क परीक्षा नियन्त्रण कार्यालयमा आइपुग्ने गरी व्यवस्था समेत मिलाइएको जानकारी प्राप्त भएको हो। यसैबीच दर्शक महानुभावहरू, सरकारी गाडी निजी बनाउने पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्रीहरू छर्लङ्ग देखिएका छन्। गृह मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार उपलब्ध गराइएको सरकारी गाडी एक पूर्व राष्ट्रपति र 4 पूर्व प्रधानमन्त्रीहरूले प्रयोग गरिरहेको खुलासा भएको छ। यसअघि गृह मन्त्रालयका अनुसार पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले 2वटा गाडी प्रयोग गर्दै आएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्रीहरू लोकेन्द्र बहादुर चन्द, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र खिलराज रेग्मीले एक एकवटा गाडी प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले भिआइपीहरूले प्रयोग गरिरहेका सरकारी गाडीको विवरण मागेपछि गृह मन्त्रालयले त्यस सम्बन्धी जानकारी पठाइसकेको छ। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मापदण्ड विपरीत प्रयोग गरिरहेका भनिएको गाडी बुधबार प्रधानमन्त्री कार्यालयलाई फिर्ता गरेका छन्। दर्शक महानुभाव, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, पूर्व दर्शक महानुभावहरू, राष्ट्रपति रामवरण यादव लगायतका यी नेताहरूले देशको तथा राज्यको दोहन गर्दै आफ्ना सरकार नेपालका सरकारी गाडीहरू आफूले निजी बनाउँदै हिँडिराखेको अवस्था रहेको छ। यसैबीच दर्शक महानुभावहरू, विदेशमा गरेको उपचार खर्च असुल हुनुपर्ने मागसहित पूर्व भिआइपीहरू विरुद्ध मुद्दा दायर भएको छ। दर्शक महानुभावहरू, यो सँगै अब नेपाली जनताहरूको खुन पसिनाको करको पैसा दुरुपयोग नहुने पक्का पक्की भएको छ। राज्यका विशिष्ट अधिकारीहरूले विदेशमा गएर उपचार गरेको खर्च फिर्ता गराउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रचलित कानुन विपरीत विदेशमा गएर उपचार खर्च गरेका र गर्नेका राज्यका विशिष्ट अधिकारीहरूको उपचार खर्च राज्य कोषबाट भरिएको र त्यो गलत भएको भन्दै सर्वोच्चमा रिट निवेदन परेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार जनस्वास्थ्य ऐनको प्रतिकूल हुने गरी त्यसरी राज्य कोषबाट गरिएको खर्च फिर्ता गराउनु पर्ने मागसहित रिट निवेदन दर्ता भएको छ। सरोज कुमार नेउपानेले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका साथै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल अनि पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालालाई विपक्षी बनाइएको छ। त्यस्तै प्रकृतिको उपचार खर्च भुक्तानी भए राष्ट्रपति रामचन्द्र पौडेललाई भने मुद्दामा प्रतिवादी बनाइएको छैन। बिहिबार दर्ता भएको रिट निवेदनमाथि शुक्रबार प्रारम्भिक सुनवाई हुने रहेको छ। सर्वोच्च अदालतले 14 वैशाखमा राज्यका पूर्व विशिष्ट व्यक्ति भिभिआइपीहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट रकम भराउन पाउने कानुनी व्यवस्था खारेज गरेको थियो। संवैधानिक इजलासले संविधान र ऐनसँग बाझेको कार्यविधिमा भएको व्यवस्था खारेज हुने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, यो निर्णय कस्तो आओस् भन्ने तपाईँहरूले चाहनुहुन्छ? के साँच्चीकै विदेशमा गरेको उपचार खर्च असुल हुनुपर्ने माग सहित पूर्व भिआइपी विरुद्ध परेको मुद्दा सही छ त? दर्शक महानुभावहरू, प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, संविधान संशोधन मार्फत प्रदेश संरचना र जिसस खारेज गर्न सरकारलाई गोकुल प्रसाद बास्कोटाले सुझाव दिएका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले संविधान संशोधन गर्ने भए प्रदेश संरचना र जिल्ला सामान्य समिति जिसस खारेज गर्नुपर्ने उनले प्रस्ताव अगाडि सारेका छन्। बास्कोटाले शुक्रबार सामूहिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सङ्घीय संरचनामा पुनर्विचार गर्नुपर्ने बताएका छन्। उनले केन्द्रीय र स्थानीय तह मात्रै रहने संरचना उपयुक्त हुने उल्लेख गरेका छन्। उनले लेखेका छन्, अब संविधान संशोधन गर्ने कि नै गर्ने हो भने केन्द्रीय र पालिका होस्। संविधान संशोधन सम्बन्धी सुझाव दिँदै बास्कोटाले राष्ट्रिय सभालाई पूर्ण समावेशी बनाउनु पर्ने धारणा पनि राखेका छन्। उनका अनुसार राष्ट्रिय सभामा 105 सिट रहने र महिला तथा पुरुषको प्रतिनिधित्व 50-50% सुनिश्चित गर्नुपर्ने समेत बताएका हुन्। दर्शक महानुभावहरू, अन्तत कर्मचारी सङ्घ सङ्गठनको दर्ता खारेजी भएको छ। कर्मचारी सङ्गठनप्रति सरकार कठोर बनेको छ। सरकारले 12वटा ट्रेड युनियनको दर्ता खारेज गरिदिएको छ। खारेज गरिएका सङ्घ सङ्गठनमध्ये 8वटा निजामती कर्मचारी र 4वटा स्वास्थ्यकर्मीसँग सम्बन्धित छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले कर्मचारी ट्रेड युनियनको दर्ता खारेज गरेको हो। विभागका अनुसार केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशका आधारमा वैशाख 23 गते पञ्जीकरणले गरेको निर्णयबाट ती सङ्गठन खारेज गरिएका हुन्। विभागका प्रवक्ता मणिनाथ गोपले विभागमा दर्ता भई प्रक्रिया रहेका निजामती कर्मचारी तथा स्वास्थ्य सेवा क्षेत्रका ट्रेड युनियनहरूको दर्ता खारेज गरिएको बताएका छन्। विभागका अनुसार दर्ता खारेज भएका सङ्घ सङ्गठनमा नेपाल निजामती कर्मचारी सङ्गठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठन, नेपाल मधेसी निजामती कर्मचारी मञ्च, एकीकृत सरकारी कर्मचारी सङ्गठन, नेपाल स्वतन्त्र राष्ट्र सेवक कर्मचारी सङ्गठन नेपाल लगायतका रहेका छन्। यसै गरी स्वास्थ्यकर्मी सम्बन्धी युनियनहरूमा नेपाल स्वास्थ्यकर्मी सङ्घ, मधेसी लगायतका दर्शक महानुभावहरू दर्जनौँ कर्मचारीहरूका सङ्घ सङ्गठन खारेज बालेन्द्र शाह सरकारले एकै झड्कामा गरिदिएको छ। जुन चाहिँ दर्शक महानुभावहरू अब कर्मचारीहरूले राजनीति गर्न पाउने छैनन्, नेताहरूका पुच्छर समातेर हिँड्न पाउने छैनन् र जनताहरूलाई दुःख दिन पाउने छैनन्। शिक्षकहरूले पनि दर्शक महानुभावहरू अब राजनीति गर्ने दिन सेट भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। भूमिहीन माथि डोजर चलाउनु अन्यायपूर्ण भएको तनुजा पाण्डेले बताएका छन्। जेनजी आन्दोलनकी अगुवा तनुजा पाण्डेले वर्तमान सरकारले भूमिहीन तथा सुकुम्बासी नागरिकहरूप्रति देखाएको व्यवहारप्रति असन्तुष्ट जनाएको छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले खोलाको किनारामा तिरपाल टाँगेर बस्ने विपन्न नागरिकहरूलाई हुकुमवासीको संज्ञा दिँदै बस्तीमा डोजर चलाइएको प्रति कटाक्ष गरेकी हुन्। उनले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारप्रति सङ्केत गर्दै पहुँच र शक्तिको आडमा सरकारी जग्गा अतिक्रमण गर्नेहरू भने कारबाहीबाट जोगिएको बताएका छन्। गन्हाउने खोलाको किनारामा तिरपल टाँगेर चुइने छानोमा बस्ने हुकुमवासी भए सरकारी जग्गा हडपेर तीन तले घर बनाउने सत्ता र पहुँचको आडमा निजी व्यापार चलाउने मन्त्री र सांसद असुली सुकुम्बासी भई उनले सामाजिक सञ्जालमा लेखेका छन्। पाण्डेले डोजर विपन्न बस्तीमा मात्र चलाइएको भन्दै राज्यको व्यवहार न्यायपूर्ण, उत्तरदायी र मानवीय हुनुपर्ने समेत लेखेकी छिन्। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखकमाथि अनुसन्धान सुरु भएको छ। पोस्टमार्टम रिपोर्टदेखि सीसीटीभी फुटेजसम्म अध्ययन हुँदैछ। ठूलो मानवीय क्षति भएको जेनजी आन्दोलनको विशेष अध्ययन गरिरहेको प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान तीव्र बनाएको छ। जेनजी आन्दोलन छानबिन गर्न गठित उच्चस्तरीय जाँच आयोगले केपी ओली लेखक सहितका अधिकारीहरूमाथि फौजदारी कसुर अन्तर्गत अनुसन्धान गर्न सिफारिस गरेको थियो। त्यसपछि पक्राउ परेका ओली र रमेश लेखक हाजिरी जमानीमा छुटे पनि अनुसन्धान चलिरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार मृतकका पोस्टमार्टम रिपोर्ट, घटनास्थल आसपास भेटिएका सीसीटीभी फुटेज, सामाजिक सञ्जाल तथा नागरिक स्तरबाट प्राप्त फोटो, भिडियो, अडियो, घाइतेका बयान लगायतका प्रमाणका आधारमा अध्ययन भइराखेको छ। यस क्रममा कतिपय घाइते र प्रत्यक्षदर्शीहरूलाई प्रहरीले भेटेरै बयान लिएको समेत जानकारी प्राप्त भयो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईले विभिन्न प्रमाण विश्लेषण गर्दै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान चलिरहेको समेत बताएका छन्। पूर्व प्रधानमन्त्रीहरू र पूर्व गृहमन्त्रीहरू हाजिरी जवानीमा छुट्नु भएको उहाँहरूको अनुसन्धान प्रक्रिया रोकिएको होइन। घटनास्थलबाट प्राप्त प्रमाण, पोस्टमार्टम रिपोर्ट, घाइतेका बयान, फोटो, भिडियो जस्ता पक्षलाई लिएर अनुसन्धान अगाडि बढिराखेको जानकारी प्राप्त भएको हो।
शेरबहादुर देउवा विरुद्ध रेड कर्नर नोटिसका लागि पत्र पठाइयो, तर इन्टरपोल मुख्यालयबाट जवाब आएको छैन। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा पक्राउ पूर्जी अर्थात् रेड कर्नर नोटिस जारी गर्न नेपाल प्रहरीले प्रक्रिया अगाडि बढाएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि प्रहरीको इन्टरपोल शाखा एनसीबी नेपालले इन्टरपोल मुख्यालयलाई पत्रचार गरेको छ। हाल हङकङमा रहेका देउवालाई पक्राउ गरी नेपाल ल्याउनका लागि प्रहरीले सबै आवश्यक कागजातहरू मुख्यालय पठाइसकेको छ। यद्यपि पत्रचार गरिएको लामो समय बितिसक्दा पनि इन्टरपोल मुख्यालयबाट भने अहिलेसम्म कुनै आधिकारिक जवाफ प्राप्त भएको छैन। जवाफ नआएको मुख्यालयबाट रेड नोटिस भयो वा भएन भन्ने विषयमा अझैसम्म अन्यल कायम रहेको प्रहरी उच्च स्रोतको जानकारी रहेको छ। हङकङमा रहेका देउवालाई नेपाल ल्याउने प्रक्रिया इन्टरपोलको जवाफमा निर्भर रहेको छ। देउवा चुनाव अघि नै पत्नीसहित सुरुमा सिङ्गापुर र त्यसपछि हङकङ गएका थिए। भ्रष्टाचार गरेर देशलाई खोक्रो पारेर दर्शक महानुभावहरू, यति बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति भागेर विदेश गएको अवस्थामा जेनजी आन्दोलनमा पनि उनीहरू नराम्रोसँग पिटाई खाएका थिए। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश जारी भएसँगै 110 निकायका 1500 जना बढीको राजनीतिक नियुक्ति खारिज हुँदा राष्ट्रपति रामचन्द्र पौडेलका भतिजाको भने जागिर जोगिएको छ। सरकारले अध्यादेश मार्फत कुन कुन निकायका कुन कुन पदाधिकारीलाई पदमुक्त गर्ने भनेर किटान गरेर अध्यादेश ल्याएको छ। यो अध्यादेश अनुसार सम्बन्धित मन्त्रालयले पदमुक्तको सूचना धमाधम दिइराखेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष अनिल राज पौडेल भने पदमुक्त नहुने सीमित निकायका भाग्यमानी सूचीमा परेका छन्। पौडेल राष्ट्रपति रामचन्द्र पौडेलका भतिजा समेत हुन्। सहकारी क्षेत्रमा कार्य अनुभव भएका पौडेल युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा तथा साना व्यवसायी स्वरोजगार कोषमा उनलाई केपी शर्मा ओली नेतृत्व सरकारले 18 साउन 2082मा नियुक्त गरेका थिए। त्यसबेला सरकारले आफैले बनाएको मापदण्ड विपरीत पौडेललाई नियुक्त गरेको थियो। मन्त्री परिषदले 7 जेठ 2073 पारित गरेको समाज कल्याण परिषदको पदाधिकारी मनोनयन सम्बन्धी मापदण्ड 2073मा तोकिएको योग्यता विपरीत उनीको नियुक्ति भएको थियो। अब फेरि प्रधानमन्त्री बालेन्द्र शाहले के एक्सन लिउलान् भन्ने त्यो हेर्न भने बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीमाथि कडाई गर्दै सरकारले गृह मन्त्रालयसँग सवारी साधनको विवरण माग गरेको छ। अब जनताको करको पैसामा यसो आराम गर्ने दिन ती नेताहरूका निद्रा हराम हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूले प्रयोग गर्दै आएका सवारी साधनको विवरण गृह मन्त्रालयसँग माग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दिपा दाहालका अनुसार आज नै उक्त विवरण दिन निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानुनले तोकेभन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो भूमिका लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। दाहालले लेखेकी छिन्, प्रधानमन्त्री पठाएको पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र पूर्व राष्ट्रिय सभाध्यक्षहरूले लिइरहेको सुविधाको विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउनको लागि ताकेता गरिएको जानकारी प्राप्त भएको छ। सरकारलाई 7 बुँदे ध्यान आकर्षण पत्र बुझाउँदै ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले असफलताको बाटो जानु अघि नै सच्चिनुस् भनेर निकै कडा चेतावनी दिएको छ। नेकपा संयुक्तले सरकारलाई 7 बुँदे ध्यान आकर्षण गराएको छ। माइतीघरमा पत्रकार सम्मेलन गरेर कार्यवाहक अध्यक्ष घनश्याम भूषालले ध्यान आकर्षण पत्र सार्वजनिक गरेका हुन्। उनले बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 1.5 महिनामा पनि बित्दा नबित्दै चालेका कदमले देशवासीलाई झस्काएको बताएका छन्। सरकार असफलताको बाटोमा नजाओस् वा समय सधैँ सरकारले आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने उनले बताएका छन्। विज्ञप्तिमा भनिएको छ, सहरलाई सुन्दर राख्ने वा तथाकथित सुकुम्बासी हटाउने नाममा वास्तविक सुकुम्बासीहरूमाथि समाजको सबैभन्दा कमजोर वर्गप्रति जस्तो व्यवहार गरिएको छ, यो सरकार करिब गरिब तथा श्रमजीवी जनताप्रति असहिष्णु छ भन्ने देखाउँछ। कुनै पनि लोकतान्त्रिक सरकारले आफ्नै नागरिकमाथि यस्तो अमानवीय व्यवहार गर्न सक्दैन, उनले बताएका छन्। जनप्रतिनिधि उत्तरदायी राजनीतिक जिम्मेवारी अनुसार वास्तविक सुकुम्बासीको घरबासको तत्कालै व्यवस्था गर्न माग गरेका छन्। उनले विद्यार्थी सङ्गठन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने जस्ता निर्णय फिर्ता लिन माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, सरकारले सांसदलाई छल्ने र अध्यादेशबाट शासन गर्ने बाटो छोडोस्। साथै हिजो राज्यका राजनीतिक नियुक्ति सत्ताधारी पार्टीका मानिसहरूलाई पुरस्कार स्वरूप वितरण गरिएको बदलामा तथाकथित नयाँहरूलाई पुरस्कृत गरेर सुशासनको नारा दिएको हुने छैन भन्ने कुरा सरकारले राम्ररी बुझोस् भन्दै उनले चेतावनी समेत दिएका छन्। नेपालको ठूला राजनीतिक धक्का र दबाव झेल्दै आएको जनाएका छन् भने विज्ञप्तिमा भनिएको छ, नेपालको कालापानी लिपुलेख क्षेत्रमा करिब एक दशक पहिलेदेखि भारत र चीनले आपसी प्रयोजनका लागि गरेको हस्तक्षेप पूर्ण समझदारी गरेको विषयमा विगतका सरकारहरूले व्यक्त गरेको अडानलाई वर्तमान सरकारले अविलम्ब गरेको छ। यस विषयमा गम्भीरता र समयले अझ फराकिलो राष्ट्रिय सहमति र बलियो एकतामा आधारित पहल कदमीको माग गर्दछ भन्ने कुरा पनि सरकार विशेष रूपले सजग रहोस् भन्ने कुरामा आफ्नो ध्यान आकर्षण भएको उनीहरूले बताएका छन्।